ल के हो यो आन्टीहरूको टिकटक फेरि? ल चाक र पोको नदेखाइ त टिकटकै बन्दैन क्या हो यार यो आन्टीहरूको। हेर त, आफ्नो इज्जतको ख्याल नगरेर जसरी पनि भाइरल हुनु छ।
पिरतीमा इन्ट्रेस्ट छैन कुरो गर अरू, पिरतीमा इन्ट्रेस्ट छैन कुरो गर अरू, कोही कोही बाहेक उस्तै हुन्छन् जम्मै मुर्दारहरू।
ल ओके,
माझी दाइ।
कडा आयो त यार। यो लोकदोहोरी रोनी सुनि नसक्नुहुन्छ यार, लास्टै झाडा छ। ल के हो यो झ्याम्पुतलेहरू फेरि? ल ल यिनीहरूको चटक फेरि अति हुन्छ यार त।
नबोल्नुहोस्।
ल
ए हो, अनि ढाँटेको छलेको थाहा छैन?
उहाँको हस्बेन्ड वाइफ हो।
पहिलो दोस्रो तपाईँ कुन श्रीमती?
पहिलाको उहाँको के अरे डेट एक्सपायरी डेट भएर के अरे मेड भएको।
ए।
के हो यार यस्तो? इङ्ग्लिस त इङ्ग्लिस, कडा इङ्ग्लिस। ल ल गीत पनि के हो यार, हल्लाउनु मन लाग्ने रे के मन लाग्ने रे त।
आत्महत्या गर्छु भनेर हिँडेको मान्छे हो म।
अँ
साला झन्डै मरिन, फर्केर आएँ।
हँसायो यार केटोले। आयो केटोले हँसाउँछ, जे होस् रमाइलो छ जिन्दगी।
ओए तँ त अनि बिहा गर्ने भनेर केटी हेर्न गएको होइनस्, गरिनस् अनि बिहा?
ओके
बिहे क्यान्सल भयो यार।
किन रे?
ल
यार केटीको आमाले मलाई केटो मन पऱ्यो पो भन्छ यार।
ल आमाले पो
त्यस्तो
त्यो हुन त ज्वाइँ मन पर्यो भन्नु पनि खोज्या हुन्छ साला।
ए त्यस्तो भने हो, म फेरि जान्छु यार।
अनि
ए कुरो नबुझ्नु पनि गाह्रो छ यार, झन्डै आमाले मन परायो भने।
हेर केटी हो, मसँग अलरेडी गर्लफ्रेन्ड छ होइन, मलाई त्यो टिकटकमा लभ मोजी नपठाउ त।
ल
अबे त्यो लभ मुजी होइन, इमोजी हो।
म एउटा केटीले सन्दीप लामिछानेलाई त्यही पठाएको अरे, अन्टीलाई सोध न नपठाए।
ल
हो आन्टी?
होइन, त्यो सन्दीप लामिछाने भन्नेलाई त त्यो केटीले पहिले लभ मुजी पठाएर के हो?
ल कुरो खत्तम।
खै लभ मुजी भनेर सुनेको थिएँ मैले, थाहा भएन छ्या।
हो क्या हो यार, मलाई पनि त्यो लभ मुजी नपठाऊ।
ल हँसायो यार त।
मेरो फेभरेट हो क्या फेरि यो सिद्रा माछा भनेको त। I love सिद्रा माछा। अनि सिद्रा माछा पनि अलिकति लिएँ। फेरि म आफ्नै बजार भए पनि पैसा चाहिँ सबैजनाले दिएर मात्रै सामान किन्छु क्या, किन भन्दा म धनी छु नि त, अब मेन्टेन गर्नु पर्यो।
ओके यिनीहरूको चटक।
निमेश दाइलाई चाहिँ मैले असिस्टेन्ट लिएर आएको थिएँ भिडियो सिडियो खिच्नको लागि। अनि त्यस पछाडि हामी गयौँ मेरो माछा बजारमा। अनि माछा बजारमा गएर मैले 20 केजी जति माछा किनेँ। अनि माछा साछा लिएर हामी गयौँ।
ओके
अनि मैले चाहिँ यहाँ सबैजनालाई सुविधाको लागि हेर्नुको लागि एउटा टिभी पनि राखेको थिएँ। अनि त्यो टिभी चलेको छ कि छैन राम्रोसँग भनेर मैले हेरेँ, टिभी राम्रैसँग चलेको रहेछ। त्यो देखेर मेरो चित्त बुझ्यो। अनि त्यस पछाडि म तरकारी सरकारी बोकेर फेरि प्लेन बुक गरेर घर फर्किएँ।
यिनीहरूले लास्टै हँसाउँछ यार त।
स्पेसल्ली आजको यो भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने नि, यो भाषाहरू नबुझ्नु पनि यति गाह्रो नि।
ल आयो है अब।
मेरो मगर साथी थियो है, अनि मगर साथी घरमा गएँ, अनि गएको बाउ चाहिँ बाहिर रहेछ के।
सही कुरो।
अनि मेरो साथी भनेर भन, नमस्कार बुवा भनेर भने, अनि के थरी नानी भनेर सोध्यो मलाई, मैले राई भनेर भनेको। अनि है बाउले त त्यो साथीको बाउले त भित्र लगेर हान्दै भन्छ, अनि जानु नानी भित्रै जानु भन्छ कि, भित्र लगेर हान्दै भन्छ।
ल
म चाहिँ डरले होइन बुवा म यहीँ बाहिर बस्छु, अब होइन भित्र लगेर हान्दै भनेर चाहिँ केले हानिदिने, होइन होइन भित्रै जानु भन्छ।
हान्दै
मेरो म चाहिँ ढोकाको छेउमा डरले के यस्तो सोचिरहेको छु, केले चाहिँ आएर हान्छ होला होइन, दाउलेर हान्नुहुन्छ यस्तो रोकेर यस्तो नै हानिदिन्छु म पनि भनेर सोचिरहेको थिएँ होइन।
केटो
साथी घरमा गएको हान्दै भन्ने त चिरपट लिएर आयो भने म्यासला म पनि त्यहाँनिर जाँतो थियो क्या, जाँतै उचालेर हानिदिन्छु भन्दै सोचिरहेको छु। ओ डर लागिरहेछ मनमा चाहिँ के लिएर हानिदिन्छ होला है। आम्मामा म डरले यस्तो सोचिरहेको छु, यस्तो पलाकपुलुक हेर्छु भित्र बाहिर बाटो के लिएर हानिदिन्छ कि भनेर क्या।
ओके हँसाउँछ।
भरे लास्टमा हानिदिए भनेको त साला मगर भाषामा जाँड्दिए भनेको रहेछ। भरे एकछिन पछाडि त एक डबुका जाँड लिएर पुरा हानिदिउँ भन्दै आउँछ। कहाँ त्यस्तो थाहा भएको त अगाडि नै भित्र जान्थेँ नि त म। दुनियाँ टेन्सन मात्र।
भाषा नबुझ्नु गाह्रो छ, केटोले लास्ट हँसाउँछ यार त।
भाइ, स्ट्रेट गरेर कपाल त यस्तो भयो त, अब के गर्ने?
ल के हो यो फेरि कपाल
कुन स्टाइल हो यो? अब यो बन्दैन नि त, यस्तै हो, के गर्ने त?
हेर त ल
साँच्ची हो, यो बन्दैन, यस्तै हो यो कपाल।
हेर त यो झुसेको कपाल।
हेर्नु त, ला राम्रो लाग्यो कि लागेन यो? हजुर, यतिकै ठिक छ, ठिक छ,
राम्रो लाग्यो। कोरियन अरे म्याटकले कोरियन झुसे कपाल।
ठिक छ यो कपाल? हजुर, तपाईँलाई सुहाए जस्तो लाग्यो कि सुहाएन जस्तो लाग्यो?
हेर्छ कपाल।
गाइस के गर्नु होला भाइको कपाल त अब स्ट्रेट गरिदिएको, केराटिन स्ट्रेट गरेको त यस्तो पो भयो त, मसरुम जस्तो।
हँसा यार। Mushroom cut.
आयो आया, होइन होइन, अहिले बन्छ यो, नुहाएपछि बन्छ है। यो क्रिममै तानेको छ नि त, अनि यस्तो भएको। अब नुहाएपछि फेरि सिल्की एकदम टिलिक टिलिक टल्किने साइनी हुन्छ, एकदम राम्रो हुन्छ।
Mushroom cut.
Don't worry भाइ, रुनु पर्दैन ल। झन्डै रोएको भाइ त यस्तै हुने रहेछ क्या हौ कपाल भनेर है।
गाह्रो छ। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँहरूलाई टिकटक कलेक्सन? पक्कै पनि भिडियोले तपाईँलाई हँसायो भन्ने आशा छ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने साथीहरू भिडियो लाइक गर्नुहोस्, सल्लाह सुझावहरू केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र साथीहरू यस्तै खालका भिडियो आउने दिनमा तपाईँहरू पनि हेरेर चाहिँ अझ धेरै हाँस्न चाहनुहुन्छ, मनोरञ्जन लिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।